Action.
Hello and नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल कुँवर अफिसियल भ्लगमा यहाँहरूलाई मनैदेखि स्वागत छ हैन। म संसार जित्ने आँट गर्दैछु, तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, तिमी सुरमा ताल बनिदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला तिमी मेरो आड बनिदेऊ। जिन्दगीको गोरेटोमा सोच्न सकिनँ भने तिम्रो त्यो मिठो विचार मलाई देऊ। हेर्नुहोस् आजको मौसम चाहिँ क्या दामी छ नि। बुटवलमा घाम लागिरहेर पसिना आइरहेको थियो, यहाँ जाडो भएर मुटु कामिरहेको छ। अब के भन्ने यार, मौसमले त च्यालेन्ज जानेपछि है। यस्तो मौसममा चाहिँ हुन्छ नि त, अब एउटा सोच होइन, मेरो पनि सोच, हजुरहरू सबैले सोच हुन्छ एउटा त्यो मौसममा चाहिँ कसैसँग लङ ड्राइभमा जानुको मजा होइन, आफूले अब मन पराएको अथवा आफ्नो क्रससँग होइन, एउटा फिलिङ्स हुन्छ नि त, एकदम रोमान्टिक छ मौसम। यस्तो बेलामा चाहिँ बाहिर यस्तै हिँड्न पाउँदा कस्तो होला भन्ने हजुरहरूको सोचमा पनि हुन्छ र मैले पनि त्यही सोध्छु कहिलेकाहीँ। अब त्यही हो, एक दिन त्यो सपना पनि छिटै पुरा गर्नुपर्छ। पहिला अब आफूले देखेको यो पहिला ठुलो सपना भनेको चाहिँ आफ्नो पुरा गरौँ होइन, त्यसपछि अब त्यो कुराहरू त हुँदै हुँदै जान्छ नि त। नोकरी मिले त छोक्री मिल्छ भन्छ अरे के इन्डियामा इन्डियनहरूले। हामीले नेपालमा त अब नोकरी मिले पनि छोक्री मिले पनि उयो, न नोकरी न छोक्री हुन्छ। नोकरी कुरा गर्दा इन्डिया भाँडा दस्काउन जानुपर्छ, न नोकरी मिल्छ त्यही हो, न छोक्री मिल्छ होइन। अब सरकारी जागिर खानलाई कि राम्रै ठुलै पावरवाला मान्छेको उस हुन पऱ्यो, ब्याकग्राउन्ड हुन पऱ्यो होइन, कि त अब अलि धनी पैसावाला मान्छे हुन पऱ्यो, नत्र भने चाहिँ सानो मिडल क्लास फ्यामिलीलाई चाहिँ एकदम गाह्रो हुन्छ नि त। अब हातमा डिग्री भए पनि अब उनीहरूलाई सब साथ सपोर्ट दिनलाई चाहिँ ब्याकग्राउन्ड राम्रो भएन भने अब उसलाई गन्दैन कि। अब अहिलेको जमानामा चाहिँ डिग्रीहरूको केही मान्यतै छैन कि नेपालमा होइन। अब पैसा र पावरले सबै कुरा चल्छ भनेर चाहिँ त्यो बिचरा त्यो सानो एउटा मिडल क्लासको फ्यामिलीमा त्यो डिग्री लिएर के गर्छ उसले, न जब पाउँछ न अनि उसलाई नेपालदेखि नै म भनौँ न अब पढाइदेखि नै त्यसलाई उस हुन्छ क्या। अब त्यसले त्यत्रो सम्म खर्च गरेर अब के जागिर पाम्ला भनेर त्यत्रो दुःखले पढेको हुन्छ। अनि जब काममा जिम्मेवारी थप्छ नि त, त्यही बेलामा चाहिँ नेपाल सरकार भन्ने हो कि अब सरकारी कर्मचारीहरूले चाहिँ आफ्नोवाला मान्छे अनि त्यही अब पावरवाला मान्छेलाई चाहिँ बिचमा ल्याइदिन्छ होइन। त्यो चाहिँ धेरै केसहरू भइरहेको छ। त्यस्तो चाहिँ अब छिटै हटोस् होइन। अब केपी ओलीबाट हाम्रो प्रधानमन्त्रीबाट एकदम साफ भइसक्यो होइन। कतिलाई चाहिँ अब यो राजनीतिको बारेमा त मलाई खासै राम्रोसँग ज्ञान छैन, त्यही पनि अब हल्का मनमा चाहिँ जे आयो त्यही भनिदिएको। मौसम एकदम जाडो, पुसमा आएको जाडो हुन्छ नि त, सेम सेम लाइक त्यही भयो क्या। यति बेला चाहिँ मायालुको साथमा एउटा रोमान्टिक कपाल भइदिएको भए पनि कस्तो छुट्टै आनन्द आउँथ्यो होला भन्नुहुन्छ। अब यस्तो भन्दाखेरि चाहिँ हजुरहरूले नराम्रो सोच्नु होला फेरि होइन, त्यस्तो चाहिँ हुँदैन, सोच मात्रै, जस्ट सोचे मात्रै, अरू त के भनौँ त खै। बडे हरामी हो बेटा भन्न थाल्नु भने त के भन्ने, अब धेरै भन्छन् के छ र मरिला चाहिँ यस्तै छ। अब सिन पनि देखिँदैन, यस्तै हो, अँध्यारो अँध्यारो छ, माथि जान त के हो त त्यहाँनिर खै। तल चाहिँ यहीँसम्म गर्ने कि अब माथि गएर पनि हजुरहरूले राम्रोसँग भ्यू राम्रोसँग देख्न पाएन भने त के मजा रहन गएको पनि। अब यस्तो धुरी लगाइरहेको छ, के देख्नुहुन्छ र। आजलाई चाहिँ यहीँसम्म गर्छु होइन, अर्कोचोटि फेरि पनि माथि माथि गएर सबै राम्रोसँग एकचोटि भ्यू देखाउँछु। आजलाई चाहिँ अब हेर्नु, अब यताउति हेर्नु कस्तो धुरी लगाइरहेको छ, अब के देखिँदै देखिन्न त, अब गएर पनि फाइदा छैन। त्यही भएर चाहिँ आजलाई चाहिँ हामीले यहीँसम्मको गन्तव्य निर्णय गऱ्यो। पुग्ने त माथिसम्म विचार थियो, बाटो पनि यस्तो छ हेर्नुहोस् है। अब के गर्ने, अब माथि यस्तो धुरी लगाइरहेको छ, गएर पनि अर्थ छैन, तपाईँहरूलाई केही भ्यू देखाउन नपाएपछि गएको पनि केही मजै छैन क्या। त्यही भएर चाहिँ आजलाई यति यहीँसम्म गर्छौँ होइन, अब फेरि फेरि आएर फेरि देखाउला नि त। अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेको चाहिँ मेरो भिडियोहरू मेरो राम्रो लागेमा लाइक अनि सब्सक्राइबरहरूलाई सबलाई के नगरेकोले पनि नगरेको साथीहरू सबले चाहिँ गरिदिनु हुन एकदम मनदेखि नै भन्दछु। हाम्रो बुलेट दादा ल अब हामी चाहिँ यहाँबाट फर्किन्न त हुँदैन। ल है गाइस, अब हामी चाहिँ यहीँदेखिबाट फर्किन्छौँ।
भ्यू हेर्नुहोस्, भन्न पनि भ्यू हेर्न जस्तो मौसमै छैन यार।